ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकबिनहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। सन् 2024 एवं विक्रमसम्म 2081 सालको म सम्पूर्ण भविष्यवाणी मिथुन राशिमा जन्म लिनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त परिवारहरू, प्यारा भाइ बहिनीहरू, यहाँहरूका लागि 2024 को भविष्यवाणी अनुसार तपाईँको जीवनमा के कस्तो रहनेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा लिएर हरेक क्षेत्रमा पर्ने प्रभावहरू के कस्ता छन्, ग्रहको प्रभाव के कस्तो रहेको छ, कुन कुन ग्रहले कुन कुन राशिमा भ्रमण गर्नेछन्, तपाईँको कुन कुन अङ्गमा कुन कुन पार्टमा के कस्तो प्रभाव पर्नेछ, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरीहरू भयो, आफ्ना कुटुम्ब परिवारहरू भए, तपाईँका दुःख सुख भए, कार, बाइक, स्कुटर भयो, घर किन्ने, घर बनाउने, जग्गा किन्ने, बेच्ने, अब विदेश जाने, सन्तान प्राप्तिका लागि हरेक क्षेत्रमा तपाईँको लागि के कस्तो रहन्छ, यसका बारेमा म सम्पूर्ण जानकारीहरू लिएर 2024 को भविष्यवाणी मिथुन राशिको लिएर उपस्थित भइसकेको छु। र तपाईँको लागि यस वर्ष 2024 मा ग्रहले के कस्तो फल दिन्छ, 2023 जसरी बिते पनि 2024 को भविष्यवाणी अनुसार तपाईँलाई के कस्तो रहनेछ, यसका बारेमा पनि म चर्चा गर्नेछु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सम्पूर्ण प्यारा बुबा आमा, जो माननीय बुबा आमाहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको छोरा नाति पनातिसम्म यो भिडियोलाई पुर्याउने कोसिस गर्नुहोला, किनकि हामीले यस्तो कुराहरू यहाँ समेटेको छ जुन उहाँहरूले यो राशिफल हेरेर आफ्नो जीवनमा के गर्ने के नगर्ने निर्णयहरू लिन सक्नुहुन्छ। किनकि शुभ अशुभ बेला कुन कुन छ, राम्रो बेला कुन छ, नराम्रो बेला कुन छ, यसको बारेमा पनि उहाँले जान्न सक्नुहुन्छ। श्रीमान श्रीमतीको बिचमा, पति पत्नी बिचको सम्बन्ध कस्तो रहन्छ, यसको बारेमा पनि उहाँहरूले जान्न सक्नुहुन्छ। मिथुन राशि 2024 मा हामीले समग्रमा यो विभिन्न जीवनका क्षेत्रहरूमा 2024 को ग्रहको प्रभावहरूले तपाईँको लागि के कस्ता प्रभाव पार्छन्। अब सूर्यको गोचर विशेष रूपमा हाम्रो जीवनमा निकै महत्त्वपूर्ण हुन्छ र यसै गरी कुनै पनि क्षेत्रको योजना बनाउन सबैभन्दा पहिला त मिथुन राशिले 2024 को भविष्यवाणी अनुसार निकै राम्रो देखिन्छ, ठुलै फड्को मार्ने योगहरू देखिएका छन्। र ज्योतिषीय शास्त्र अनुसार 2024 को विशेष रूपमा भविष्यवाणी अनुसार हामीले विचार गरिए अनुसार मिथुन राशिका व्यक्तिहरूलाई 2024 मा एउटा ठुलै फड्को मार्ने, छलाङ मार्ने, देशको र विदेशमा बसेर आफ्ना कुल कुटुम्बको नामलाई रोशन गर्ने योगहरू बनेका छन्। मिथुन राशि 2024 को भविष्यवाणी अनुसार देवगुरु बृहस्पति सुरुवातमा एकादश भावमा रहेर पछि व्यय भावमा गोचर गर्नेछन्। यसले धेरै सफलता प्राप्ति आय क्षेत्रबाट, कई स्रोत साधनबाट, वैदेशिक क्षेत्रबाट, सट्टापट्टाबाट, अनलाइन मार्केट, डिजिटल मार्केट मिथुन राशिका लागि 2024 को आर्थिक रूपमा निकै बलियो र मजबुतको वर्ष बन्नेछ। प्रेम सम्बन्धमा प्रगति, वैवाहिक जीवनमा जोडिने मौकाहरू, प्रेम विवाहको योगहरू, उच्च शिक्षाको लागि भाग्यको साथहरू प्राप्ति गर्न सक्ने, भाग्यको साथ तपाईँलाई पूर्ण रूपमा रहेको छ भने ग्रह गोचर त्रिदेव त्रिमाताहरूको कृपा आशीर्वाद रहनेछ र प्रबल योगहरू बनिरहेका छन्। रुचक योग, लक्ष्मी योग, धन योग, बुधात्य योग, अमला योग, रोचक योग, महाससनामका योगहरू यहाँ विशेष रूपमा रहेका छन्। भाग्य स्थानमा शनि छ, जसले विदेश वैदेशिक तपाईँका देवलाई मठ मन्दिर तीर्थ यात्राको समेत योगहरू बनाइदिनेछ। अप्ठ्यारो परेका बेलामा पनि तपाईँले कामको तेज प्रवृत्तिबाट अगाडि बढ्न सक्ने, सफलताका शिखरहरू चुम्न सक्ने र धन आर्जन गर्न सक्ने। राहु केतुको सम्पूर्ण क्रमशः तपाईँको दशम र चतुर्थ भावमा रहनेछन्। शारीरिक रूपबाट केही कमी कमजोरी रहनेछ भने माता पिताको स्वास्थ्यको अलिकति समस्या चाहिँ आउन सक्छ तपाईँलाई, तर तपाईँको वासस्थान जन्मस्थान छोडेर पर बस्नुपर्ने, आफ्नो जन्मस्थानलाई छोडेर जानुपर्ने योगहरू देखाएको छ। समग्रमा वैवाहिक जीवनको तपाईँको वातावरणमा व्यापारमा निकै राम्रो योगहरू बनाउनेछ, तर राहु केतु अलिकति खराब हुन सक्छ।
पेटको समस्या, ढाडको समस्या पनि यसले ल्याउन सक्छ र केही व्यवहारिक उतार चढावहरू आउन सक्ने देखिन्छन्। यस कारणले गर्दा षष्ठम भावको शुक्र बुधको कारणले गर्दाखेरि शुक्रको सुरुवातमा षष्ठम भावमा रहेर खर्चलाई अलिकति बढी वृद्धि गर्ने र विदेशको लगानी गरिने, विदेशी क्षेत्रहरूसँग जोडिने कई तरिकाबाट एउटा यसले पनि राजयोग निर्माणको योगहरू बनाएको छ र समग्रमा तपाईँको लागि अद्भुत चमत्कारको योगहरू बनाइदिनेछ। प्रेम जीवनमा रहनुहुने, जो सिङ्गल रहनुहुनेहरूका लागि पनि हामी कुरा गऱ्यौँ भने 2024 को भविष्यवाणी अनुसार मिथुन राशिका व्यक्तिलाई प्रेम जीवनको सुरुवात धेरै राम्रो रहेको छ। देवगुरु बृहस्पतिको दृष्टि पञ्चम भावमा रहेको छ, जसका कारणले प्रेममा निश्चल बलियो योग बनेर प्रेम विवाहमा जोडिनुहुनेछ। सन्तान प्राप्ति, पुत्र प्राप्तिको योगहरू पनि बनेको छ। प्रेम सम्बन्धमा चासो र इमान्दार बन्ने, आफ्नो सम्बन्धको निर्वाहको लागि हर प्रयासहरू जारी रहनेछन्। तपाईँको आफ्नो प्रियमतको बीचमा तपाईँको सामञ्जस्यहरू बढेर जानेछ, एक आपसमा प्रेमको गाँठो कसिलो भएर जानेछ, एक दुसराको भावनालाई बुझ्नुहुनेछ। जो सिङ्गल हुनुहुन्थ्यो, छुटिनु भएको थियो, बिछोड हुनुभएको थियो, ब्रेकअप भएको थियो भने यो वर्ष तपाईँको जोडिनेछ। 2024 कुनै यहाँ प्रेम र आदर्शका कथा र कविताहरू लेखिनेछन्। तपाईँको प्रियमतले यसैलाई पूर्ण रूपमा तपाईँलाई एकदम सात जन्म साथ दिने बाचा कसम पनि गर्नेछन् र कहिले पनि नछुटिने प्रेम तपाईँको लागि जोडिनेछ। सेप्टेम्बर, डिसेम्बर, अगस्त जति पनि छन् यसमा निकै अझै प्रेमको अनुकूलता भएर तपाईँलाई कुनै खुसीको योगहरू, प्रेम प्राप्तिका योगहरूमा, सन्तान प्राप्तिको योगहरू, घरमा पूजापाठ हवनहरू, शुभ कार्यहरू, यहाँ प्रिय मनसँगको रोमान्सले लामो दूरीको यात्रा पनि गर्न सक्ने। अर्को समय तपाईँको लागि साथसाथमा सम्बन्धको लागि पनि धेरै अहम भूमिका तपाईँले निभाउन सक्नुहुनेछ। प्रिय मनसँग आफ्नो हमसफर बनाउन, जीवनसाथी बनाउन, अन्य प्रेम रिलेसनमा जोडिन पनि राम्रो योगहरू छ। तपाईँको तेस्रो प्रेम रिलेसन पनि जोडिन सक्ने देखिन्छ र तपाईँको लागि पूर्ण रूपमा आफ्नो प्रेमको योगहरू तपाईँको यस वर्षमा बिचमा निकै राम्रो गतिबाट अगाडि बढिरहनेछ। हरेक कदमहरू तपाईँका सफल छन् प्रेम जीवनमा र विशेष गरेर यस महिना 2024 को भविष्यवाणी अनुसार जति पनि यहाँ मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका बीचलाई बीचबीचमा थोरै समाधानी चाहिँ त्यो रिस जुन घमण्ड छ त्यो व्यक्तिलाई चाहिँ अलिकति यसले असर गर्ने भएको कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोस्। यसमा तपाईँको लागि निकै राम्रो सम्बन्ध छ र दुवैको बीचमा तपाईँ अगाडि बढिरहनुहुनेछ। फरवरीदेखि लिएर डिसेम्बरसम्मको समयमा मनमा थोरै टिना टिप्पणीहरू त रहन्छन् नै, तर निरसको भाव पनि रहला, तर एकदमै राम्रो समग्रमा हामीले निचोडेर सबै ग्रहको प्रभावबाट हेर्दाखेरि प्रेम रिलेसनमा 2024 को भविष्यवाणी अनुसार यस राशिका लागि निकै शुभ रहेको छ। भाग्यले साथ दिनेछ। अगस्त महिनामा तपाईँलाई अझै सफलता प्रेम रिलेसनमा अक्टोबर महिनाभरिमै मिलिसक्नेछ र जसले तपाईँको सात जन्मको साथ सपोर्टहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। जागिर, पेसा, करियर, बेरोजगार हुनेहरूका लागि, रोजगारीहरूका लागि 2024 को भविष्यवाणी अनुसार तपाईँले ठुलो सफलता कार्यक्षेत्र, कर्मक्षेत्रमा फड्को मार्न सक्नुहुन्छ। अनेक प्रकारको वचन लिनुबाट भलेभाँति आफू पनि एउटा जोगिन सक्ने देखिन्छ। हर प्रकारको काम चुटकी बजाउँदै काम सफल हुने देखिन्छन्। हर काम छिटोभन्दा छिटो हुनेछ, सक्षम बन्नुहुनेछ। फेरि पनि विभिन्न छुटकारा दिएर आफू प्रत्येक कामबाट बाहिर निस्कन सक्ने देखिन्छ। अल्प समयका लागि मात्रै लाभदायक नभइकन लामो समयदेखिको लागि लाभदायक बनेको छ। 2024 को वर्ष लामो समयदेखि मेहनत गरेर पनि काम लिन सक्ने देखिन्छ। वर्षको सुरुवातदेखि र काममा राम्रो सफलता हासिल गर्न सक्ने, छिटो छिटो कामहरू पूर्ण गर्न सकिने, यस तुलनामा मानिसहरूबाट पनि प्रभावित हुने, अन्य व्यक्तिलाई पनि आफ्नो कर्मक्षेत्रमा प्रभाव पारेर उहाँहरूको मनमुटुमा बस्न सक्ने सफल बनाएको छ। र तपाईँको लागि मिथुन राशिका व्यक्तिहरूलाई 2024 को भविष्यवाणी अनुसार तपाईँको लागि अनन्य मार्चदेखिको अप्रेल महिनाभित्रमा ठुलै प्रमोसन, पद प्रतिष्ठा, उच्च सम्मानहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मे महिना 2024 को सिलसिलामा अर्को राज्य, अर्को देश जाने योगहरू बनेको छ। एक देशबाट अर्को देश, एक देशबाट अझै देशबाट विभिन्न देशहरूका तपाईँले परिवर्तन गर्ने, भिसा लगाउने, विदेश जाने, जन्मस्थान छोड्ने, घर छोड्ने, आफू बसोबास गरेका ठाउँहरू छोडेर परिवर्तन गर्ने योगहरू पनि करियरका हिसाबले बनाएको छ भने विभिन्न जबका करियरकै क्षेत्रबाट, जागिरकै पेसाबाट तपाईँ धेरै देशको यात्राहरू गर्ने योगहरू बनाएको छ। देशको सिलसिलामा धेरै योगहरू देखिन्छन्। काम सहज रूपमा सजिलै बन्नेछ भने तपाईँको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि देखिएका छन्। मार्च 7 तारिकबाट 2024 को तपाईँको 18 सेप्टेम्बर 13 अक्टोबरको बिचमा तपाईँलाई कुनै नयाँ नोकरीको प्रस्ताव समेत देखिएको छ र उच्च कम्पनी, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरूबाट पनि तपाईँ पूर्ण रूपमा जोडिने योगहरू बनाइदिएको छ। यसले जसले तपाईँको भाग्यलाई उदय गरिदिने योगहरू देखिएका छन्, जुन तपाईँले सोचेभन्दा राम्रो फलको प्रतिफलहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यस सम्बन्धमा तपाईँको यस महिनामा कुनै विवाह सम्बन्धी परिवर्तन, कुनै राज्यबाट तपाईँलाई नोकरीको परिवर्तनहरू, राज्य सरकारी क्षेत्रबाट कामको प्रशंसाहरू यसमा पनि तपाईँले प्राप्त गर्ने योगहरू बनेको छ। भाग्यले पूर्ण रूपमा साथ दिनेछ। जो सम्भावना यति धेरै छन् कि त्यसमा त्यो कसैले पनि प्रशंसा गर्न सक्दैन। र अर्को कुरा चाहिँ तपाईँले यो वर्षभरि 2024 मा जति पनि मिथुन राशि हुनुहुन्छ, कुनै विभागको परिवर्तन, वर्षको सुरुवात उत्तम र वरिष्ठ अधिकारीहरूसँगको राम्रो सम्बन्ध, तपाईँलाई समस्या हुन सक्ने भएका भए पनि कुनै बुद्धि विवेकद्वारा समस्याहरू अन्त हुने, अन्तिम समयमा यस अवधिमा मानिसहरू रोजगारी क्षेत्रमा जोडिन सक्ने योगहरू बनाएको छ। र मिथुन राशिका लागि अब हामीले एजुकेसन शिक्षाको बारेमा कुरा गरौँ भने विद्यार्थीहरूका लागि वर्षको सुरुवातमा केही समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। र शिक्षा क्षेत्रमा चौथो भावमा केतु र यहाँ दशम भावमा राहु रहेको छ, जसको कारणले शिक्षामा थोरै बाधा अवरोधहरू, पढाइमा अलिकति मन भड्कन सक्ने देखिन्छ। तर तपाईँको देवगुरु बृहस्पतिको कृपा चाहिँ तपाईँको मे महिनासम्म एकदमै खुसीको योगहरू छन्। उच्च शिक्षा सफलता खोज तलास गर्ने, अनुसन्धान गर्ने, रिसर्च गर्ने यहाँ प्रयासहरू तपाईँका सफल भएर जानेछन्। शिक्षाको क्षेत्रमा तपाईँले फड्को मार्न सक्नुहुन्छ। आयसम्ममा ठुलो पहुँचहरू परिवर्तन हुनेछन्। हरेक कामहरू जारी रहनेछन्। तपाईँको मेहनतले तपाईँलाई सफलता दिलाइदिनेछ। वहीँ देवगुरु बृहस्पति भित्री ज्ञानलाई वृद्धि गरिदिनेछन्। रचनात्मक तरिकाले ज्ञानको वृद्धि हुनेछ। शनि महाराज खुब मेहनत गराउनेछन् तपाईँलाई। र मिथुन राशिका लागि 2024 को भविष्यवाणी अनुसार यसमा अप्रेलको पछि शिक्षामा थोरै अप्रेल महिना मे महिनापछि अलिकति त्यो पढाइमा मन भड्कन सक्ने, पढाइलाई अलिकति प्राथमिकता दिनुपर्ने योगहरू देखिएका छन्। समग्र 2024 को भविष्यवाणी अनुसार मिथुन राशिमा जन्म लिनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनीहरूका लागि प्रतियोगिता परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूले अलिकति कठिन परिश्रम गर्नुपर्ने, तपाईँसँगको सही समय बिताउने, सफलता प्राप्ति गर्ने, गुरु माता अन्य साथीहरूसँगको सम्बन्धले मेहनतले तपाईँले सहयोग गर्न सकिने देखिन्छ। र प्रतियोगिता परीक्षामा थोरै कठिन समयलाई पनि पछि गएर सफलता हासिल गर्न सक्ने महाप्रबल योगहरू बनेको छ। र यस समग्रमा 2024 को भविष्यवाणी अनुसार तपाईँको अष्टम नवम भावका स्वामी शनि महाराज नवम भावमा रहेका कारणले त्यसैले उच्च शिक्षाका लागि यो वर्ष राम्रो साल हुनेछ। समग्रमा सबै कुराहरूलाई निचोडेर हेर्दाखेरि उच्च शिक्षाको प्राप्तिको योग बनेको छ। आफ्नो पूर्ण शिक्षा पूर्ण गर्न सक्नुहुन्छ। भले तपाईँको जीवनमा केही रुकावटहरू आए पनि पढाइको क्षेत्रमा कुनै माइका लालले तपाईँलाई रोक्न सक्दैन र उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। बाहिर घुम्न जाने, पढ्न जाने यो वर्षका लागि सुरुवातको सम्बन्ध धेरै राम्रो देखिएको छ। अगस्त नोभेम्बरको महिनाको बीचमा तपाईँले ठुलै सफलता हासिल गरिसक्नुहुनेछ। कोही माइका लालले कसैलाई रोक्न सक्ने छैन। मिथुन राशिको लागि धनको पक्षमा सम्पत्तिको बारेमा मैले कुरा गर्नुपर्दा मिथुन राशि 2024 को भविष्यवाणी अनुसार वित्तीय प्रबन्ध धेरै राम्रो देखिएको छ। आर्थिक क्षेत्र धेरै राम्रो छ। हरेक विषयमा विचार गरिनेछ। एकादश भावमा बृहस्पतिले सट्टापट्टा, share market, online market, international market, घर जग्गा जमिन भूमि, यसै गरी तपाईँका आउटडोर इन्डोर इन्टरनेसनल विदेशी व्यक्तिसँग ब्याङ्किङ क्षेत्रहरू विभिन्न एकदमै राम्रो छ। र नवमेश शनिको दृष्टि वित्तीय भावमै रहेको छ, जसले निकै बलियो बनाएको छ। र गुप्त धन प्राप्तिको योगहरू कई क्षेत्रबाट धन आर्जन गर्ने योगहरू छन्। चिन्तित हुनुपर्ने, यसमा तनावको चिन्ता लिनुपर्ने कुनै पनि छैन। तपाईँले यही 2024मा घर, घडेरी, गाडी, बाइक, स्कुटर पनि किन्न सक्नुहुन्छ। धनको आगमन भइरहनेछ। बीचबीचमा थोरै खर्च चाहिँ रहन्छ कुनै बहुमूल्य कामका लागि, तर त्यो अनावश्यक खर्चमा चाहिँ त्यति धेरै खर्च नगरिने देखिन्छ र समग्रमा तपाईँको लागि राम्रो छ। 1 मई 2024 को देवगुरु बृहस्पति तपाईँको द्वादश भावमा प्रवेश गर्नेछन्। अलिअलि खर्च गराइदिन सक्ने, धार्मिक कार्यमा शुभ कर्ममा पैसा खर्च हुने योगहरू देखिन्छ। जस्तै साल बढ्दै जाला त्यसरी नै तपाईँको खर्चको चाहिँ अलिकति तीव्र गतिमा हुनेछ। र शनि महाराजको कृपाले धनको प्रदान फेरि पनि तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। वर्षभरि फरवरी महिनादेखि मार्चको बिचमा चाहिँ तपाईँले वित्तीय जोखिम लिनु र तपाईँको लागि इन्भेस्ट गर्नु सबैभन्दा उपयुक्त समय छ र अझै बलियो बनाउन सक्नुहुन्छ। त्यो बेलामा गरेका लगानीहरू, त्यो बेलामा गरेका कामहरू निकै सफल भएर जानेछन्। यसमा कुनै पनि शङ्का र बाधाहरू रहेको छैन। अब अर्को कुरा, मिथुन राशिका व्यक्तिहरूलाई हामीले समग्रमा केही गुप्त कुराको बारेमा कुरा गर्नु पर्दाखेरि यस वर्षमा तपाईँको लागि केही चुनौतीहरू आउने भए तापनि दशम भावमा केतु छ, चतुर्थ भावमा राहु बसेको छ। पारिवारिक जीवनमा केतुका कारणले अलिकति स्पष्ट रूपमा अलिकति तनावको स्थिति सिर्जना गर्न सक्छ। माता पिताको स्वास्थ्यलाई यसले प्रभाव पार्ने भएको कारणले केतुको मन्त्र स्वस्ति शान्ति गर्दा, केतुको मन्त्र जप गर्दा, ध्यान गर्दा चाहिँ तपाईँको जीवनमा सफलता प्राप्ति हुने देखिन्छ। तपाईँको घर परिवारले व्याख्या गर्ने अप्रेल महिनाबाट विशेष रूपमा जति हुनुहुन्थ्यो, जो कुमार हुनुहुन्थ्यो, उहाँहरूको विवाहको योग जोड्नेछ। बिजुल खर्च मुक्ति मिल्नेछ र स्वास्थ्यमा पनि राम्रो हुनेछ। जुन कुराको हामीले ध्यान गर्दैछौँ त्यो कुराहरू तपाईँको जीवनमा राम्रो भएर जान सक्ने देखिन्छ। दाजुभाइ दिदीबहिनीप्रतिको सम्बन्ध निकै राम्रो बन्नेछ। तपाईँको वरपरका मानिसहरूले तपाईँलाई ठुलो दाजुभाइले कुराहरूमा सहयोग गरिदिनेछन्, जसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई उज्जवल भविष्य, उज्जवल मार्गहरूका योगहरू परिवारबाट देखिन्छन्। अप्रेल महिना 2023 सम्ममा यो मङ्गलको गोचर तपाईँको दशम भावमा हुनेछ। माताको स्वास्थ्यको लागि अलिकति पीडित बनाउन सक्ने सम्भावना भएको कारणले एकपटक ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन्छ। सानोतिनो कुरामा झगडा नगर्नुहोला, रिसमा आवेशमा नआउनुहोला, निकै राम्रो देखिएको छ। अब अर्को कुरा, मिथुन राशिका व्यक्तिहरूलाई हामीले सन्तानको पक्षलाई लिएर सन्तानबाट के कस्तो छ, सन्तानबाट सुख पाउने दुःख पाउने ग्रहहरू के कस्ता छन्, यसको बारेमा हामी कुराकानी गर्दाखेरि सन्तानको पक्षलाई लिएर मिथुन राशिका व्यक्तिहरूका लागि तपाईँको लागि यो वर्ष सन्तान प्राप्तिका लागि, गर्भधारणका लागि, सन्तानको प्लानिङ गर्नका लागि निकै शुभ समय छ। अप्रेल मई महिनाभित्रभित्रमा, जनवरी फरवरी मार्च अप्रेल मई र सन्तानको प्राप्ति हुनेछ र त्यसमा पनि तपाईँलाई पुत्र प्राप्ति, विद्वान आज्ञाकारीको कृपा प्राप्ति हुनेछ। पुत्र पनि अत्यन्त उत्तम पुत्र प्राप्ति हुने, सन्तानकोबाट सुसमाचार प्राप्ति गर्ने, लामो दूरीको यात्राहरूका योगहरू, सन्तानको प्रगतिहरू, विदेश जाने, विदेशमा गएर पढ्ने योगहरू विशेष रूपमा देखिएका छन्। र यहीँ तपाईँको मार्चमा तपाईँको यहाँ केही समय कुम्भ जुन मिथुन राशिको हुनुहुन्छ, जब कुम्भ राशिमा मङ्गलबारको प्रवेश गर्ने 15 मार्चको 15 देखि 23 अप्रेलभित्रको सन्तानको शिक्षालाई चाहिँ ग्रहको प्रभावले उतार चढाव चाहिँ गराउन सक्छ। फेरि 13 अप्रेल 2024बाट 1 जुनको बिचमा शारीरिक समस्यामा अलिकति बाधाहरू देखाएको छ। यसमा अलिकति ग्रह स्वस्ति शान्ति 1 जुनदेखि 12 जुलाईको बिचमा रिसमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अन्य क्षेत्रमा तपाईँले सबै क्षेत्रलाई सजिलै बुझाउन सक्नुहुन्छ। गलत कार्यबाट जोगिनु होला, त्यसको प्रतिकूल प्रभावहरू जीवनमा अनुकूल स्थितिबाट प्रभाव उत्तम उन्नति र प्रगति गर्ने योगहरू पनि बनाउनेछ र समग्रमा तपाईँको लागि निकै शुभ नै देखिन्छ। र अर्को कुरा, अब विवाह पति पत्नी बीचको कुरा गर्दाखेरि हामीले पति पत्नी बीचको कुरा गर्दा यो वर्ष सुरुवात निकै राम्रो वर्ष रहनेछ। मिथुन राशिका लागि विवाहमा पति पत्नी बीचमा देवगुरु बृहस्पतिको कृपा, मनचाहा विवाह हुने, मनचाहा वरसँग कन्यासँग विवाह हुने, आफूले मन पराएको केटी केटासँग विवाह हुने योगहरू बनेका छन्। विवाहको प्रबल योग सम्भावना भएको छ र विवाहका लागि मिथुन राशि 2024 मा तपाईँको लागि यो वर्ष केही कमजोर रहे पनि मङ्गल सूर्यका कारणले सप्तम भावमा भले देवगुरु बृहस्पतिको पूर्ण दृष्टि सप्तम भावमा होस्, जसका कारणले गर्दाखेरि तपाईँले उहाँहरूको प्रेम भावलाई बचाइराख्ने कोसिस गर्नुपर्छ। उग्र भाव, रिसाउने, सानो सानो कुरामा उग्रमा आउने, लडाइँ झगडा गर्ने, त्यसले तपाईँको स्वास्थ्यलाई पनि हानि गर्छ र पारिवारिक समस्यालाई शङ्का उत्पन्न गर्छ। यसमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन् पति पत्नी बीचको कुरा। जनवरी फरवरी महिना तपाईँको आफ्नो ससुराल पक्षबाट मानिसबाट अलिकति उल्टा सिधा बोल्ने, अनावश्यक त्यस्ता कुराहरूबाट जोगिएर अगाडि बढ्नु होला। झगडाको स्थिति उत्पन्न हुन सक्छ, जसका कारणले भोलि गएर कुनै समस्या परिस्थिति त्यो अनुकूल पनि नहुन सक्छ, तर केही समयपछि सुधार हुने देखिन्छन्। जीवनसाथी समझदारी, सफल वैवाहिक जीवन, दुवैको सम्मान महत्त्वपूर्ण देखिएको छ। दुवैलाई साथ दिने योगहरू बनेका छन् एक दुसराले र पारिवारिक जिम्मेवारीहरू उठाइनेछ। सन्तानको लालन पोषण गरिने योगहरू छन्। मिथुन राशिका लागि 2024 मा तपाईँको अगस्त सेप्टेम्बरको बिचमा धेरै पटक घर बाहिर जाने योगहरू बन्न सक्छ। तीर्थयात्रा, देवलाई मठ मन्दिर विभिन्न मानिसहरूका लागि रहेका छन्। नयाँ ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुने योगहरू बनेको छ। कारण कतै न कतै तनावको स्थिति समाप्त हुन सक्ने देखिन्छ। मनमा खुसी, शान्ति, समृद्धि, जीवनको लुत्फ आनन्द उठाउन सक्ने, जीवनसाथीको आवश्यकतालाई ध्यानमा राखेर आफू खुसी पार्नको लागि विभिन्न वस्तुहरू खरिद गरिने र उनीहरूका लागि धेरै लाभदायक जीवन पनि यहाँ मिथुन राशिका लागि बन्न सक्ने योगहरू देखिएका छन्। दर्शक महानुभावहरू, अब हामीले व्यापारको सिलसिलाको बारेमा कुरा गर्नेछौँ। जो मिथुन राशिको हुनुहुन्छ, व्यापारको सिलसिलाको कुरा गर्दा व्यापार व्यवसायका क्षेत्रमा विभिन्न क्षेत्रबाट हेर्दाखेरि सूर्य, मङ्गल, शुक्र व्यापार व्यवसायको क्षेत्रलाई अलिकति तपाईँको उतार चढाव उतार चढाव सुरुवातमा सम्हालिएर अलिकति अगाडि बढ्नुपर्ने, व्यापार व्यवसायलाई साझेदारीमा विशेष रूपमा ध्यान दिनुपर्ने, अनेक किसिमका नकारात्मक प्रभावबाट बच्नुपर्ने देखिन्छ। मानेर तपाईँले जनवरीदेखि मार्चसम्मको अवधिभित्र समझदारीसँग काम लिनुपर्ने हुन्छ। धेरै पटक सोचेर व्यापार व्यवसायहरू गर्नुपर्छ। इन्भेस्ट गर्दाखेरि, लगानी गर्दाखेरि हामीले व्यापारको सिलसिलामा कुराकानी गर्दाखेरि केही चुनौती पनि आउनेछन्। त्यसकारणले कसैलाई पनि आफ्ना कुराहरू सेयर नगरिकन गोप्य राखेर काम गर्नुभयो भने राम्रो हुन्छ। जीवनको स्थिति उन्नति प्रगति सजिलैसँग वृद्धि भएर अगाडि बढ्न सक्ने देखिन्छ। आफ्नो व्यापार व्यवसाय 1 मई 2024 को देवगुरु बृहस्पति दशम भावमा अगाडि बढ्नेछन्। खुसीले तपाईँको विदेशको योगहरू, विदेशी व्यक्तिसँग सम्पर्कमा जोडिने, विदेशी व्यक्तिसँग व्यापार गरिने, कामको सिलसिलामा विदेशको यात्राको योगहरू, व्यापार व्यवसाय विस्तार गर्न सक्ने समय निकै राम्रो, निकै कलात्मक रहेको छ। र 3 मार्च 2024 को र 24 अप्रेलको बीचमा विदेशी उन्नत योगहरू बनेका छन्, जसका कारणले विदेशीबाट पनि, विदेशी व्यक्तिहरूबाट पनि ठुलो धनराशि प्राप्त गर्न सक्ने देखिन्छ। व्यापारमा वृद्धि हुने योगहरू बनेका छन्। 7 नोभेम्बर 2024 को तपाईँको 13 अक्टोबरबाट यहाँहरूलाई थोरै अलिकति कमजोर व्यापारका क्षेत्रमा हुन सक्छ। त्यस समयमा अलिकति कानुनी विरोध गएर कुनै पनि कामहरू नगर्नुहोला, कानुनी विवादहरूमा फस्न सक्ने सम्भावना भएको छ। र दिसम्बर महिनाबाट फेरि पूर्ण रूपमा तपाईँलाई सफलता प्राप्ति हुनेछ। अब कार, बाइक, स्कुटरको क्षेत्रको कुरा गर्दाखेरि तपाईँले यदि कार, बाइक, स्कुटर किन्न चाहनुहुन्छ भने 2024 मा सोच सम्झेर अगाडि बढ्नुहोला। केतु महाराज तपाईँको लागि अलिकति वाहन खरिद गर्न सावधानी हुनुपर्ने देखिन्छ। तपाईँलाई शुभ मुहुर्तमा गाडी किन्नु आवश्यक छ। केतुको प्रभावबाट अलिकति गाडी खराब आउनु, दुर्घटना हुनु, चोटपटक हुनु सम्भावना पनि देखिन्छ। केतुको कारणले अलिकति समस्या उत्पन्न गराउन सक्छ। वहीँ बुध 20 फरवरीबाट 7 मार्चसम्म नवम भावमा रहनेछन्। उपयुक्त समय जुनको 14देखि 29 को बीचमा समय निकै राम्रो रहनेछ र यस वर्षको उत्तरदायीमा विभिन्न कुराकानी गरेर तपाईँले कार, बाइक, स्कुटर किन्न सक्नुहुन्छ। 10 अक्टोबरदेखि 29 अक्टोबरको समयमा तपाईँले कार, बाइकको सपना पनि पूर्ण भइसक्नेछ, जसका कारणले तपाईँको जीवनमा भोलिको भविष्यको लागि शक्तिशाली विशेष योगहरू बन्दै गएका छन्। अनुसार तपाईँको विभिन्न कुराहरूलाई तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। उपयुक्त समय रहेको छ। 26 मार्चदेखि 9 अप्रेलको बीचमा बुध महाराज एकादश भावमा प्रवेश गर्नेछन्। 19 जुलाईदेखि 22 अगस्त र 22 अगस्तदेखि 4 सेप्टेम्बरको बीचमा विकास र सक्रियताका योगहरू देखिन्छन्। जहिले पनि नयाँ नयाँ उत्पादनहरूका लागि तपाईँको लागि यो प्रश्नहरू अद्भुत राम्रो रहेको छ। र 20 फरवरी 7 मार्च, 26 मार्चदेखि 9 अप्रेल, 23 सेप्टेम्बरदेखि 29 अक्टोबरको बीचको सम्बन्ध तपाईँका लागि खरिद बिक्रीका लागि अद्भुत राम्रो समय रहेको छ। यो समयमा भाग्यले साथ दिनेछ। यसै गरी आर्थिक धन सम्पत्तिको बारेमा मैले कुराकानी गर्दैछु। जति पनि यो मिथुन राशिको हुनुहुन्छ, मिथुन राशिका लागि यो दृष्टिकोणबाट तपाईँको लागि षष्ठम भावमा अलिकति खर्च तीव्र गतिमा गराइदिनेछ र त्यसबाट निस्कने योगहरू खर्चमा पछि गएर अन्त हुनेछन्। धन बचत बन्द गर्नमा सफल बन्न सक्नुहुन्छ। ब्याङ्किङ क्षेत्र, इन्भेस्ट क्षेत्रहरू तपाईँका मार्च महिनामा भीषण तनावपूर्ण रहे पनि मङ्गल अष्टम भावमा यसले अलिकति थोरै गुप्त धनको प्राप्ति गराइदिनेछ। भाग्यचिट्टाको योगहरू प्राप्ति गराइदिनेछ। उत्तरदायीमा तपाईँको धन दौलतका योगहरू छन्। देवगुरु बृहस्पति महाराज तपाईँको द्वादश भावमा रहेर आम्दानीलाई अलिकति प्रभाव खर्चमा तेजी गरिदिने भएको कारणले पहिलाबाट कमाएको फरवरीदेखि मे 1 सम्म कमाएको धन सम्पत्तिलाई अलिकति बचत गरेर राम्रो ठाउँमा लगानी गरेर अगाडि बढ्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ। 15 फरवरी 2024 को मध्य मार्गबाट मङ्गल अष्टम भावमै गुप्त तपाईँलाई धन प्राप्ति, भाग्यचिट्टा, लटरी, पैतृक सम्पत्ति, अचानक रोकिएको फँसेको धन सम्पत्ति आदि प्राप्त गर्ने र केही हानिकार र केही हानि केही लाभका योगहरू पनि देखिन्छन्। त्यस कारणले तपाईँको आफूले अलिकति मजबुत तरिकाले अगाडि बढ्ने कोसिस गर्नु पर्यो। मार्चदेखि 24 अप्रेलसम्मको बिचमा, 1 जुनदेखि 12 जुलाईसम्मको समयमा आर्थिक पक्षलाई लिएर सबैभन्दा उपयुक्त धनहरू प्राप्ति गर्ने योगहरू बनेको छ। धनको योग बनेको छ, लक्ष्मीको योग बनेको छ, राज्य योग बनेको छ। सरकारी पक्षबाट लाभ, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि सोचेर लेनदेनका कारोबार अगाडि बढाउँदाखेरि अझै राम्रो बन्नेछ र समस्याबाट बाहिर निस्कन सक्ने देखिन्छ। अनावश्यक तनावबाट जोगिनुहोस्। तपाईँको आर्थिक रूपमा निकै बलियो योगहरू बनेका छन्। मिथुन राशि 2024 मा स्वास्थ्यका लागि भविष्यवाणी अनुसार हामीले कुराकानी गर्नुपर्दा वर्षको सुरुवात यो तपाईँलाई अलिकति कमी कमजोरी देखिन्छ। स्वास्थ्यमा अलिकति षष्ठम भावमा सूर्य मङ्गलको प्रभावले स्वास्थ्यको विषयमा अलिकति कमजोर बढ्दो समस्याहरू देखिएका छन्। समयमा तपाईँ अलिकति रोग बिमारको शिकार हुन सक्ने सम्भावना बनेको कारणले विशेष यसमा पनि ध्यान दिनुपर्नेछ। फोक्सो सम्बन्धी कुनै पनि समस्याहरू पीडित हुन सक्ने देखिन्छ। समग्रमा तपाईँको लागि पेट दुख्ने, टाउको दुख्ने गुनासोहरू आउन सक्ने देखिन्छन्। यस कारणले गर्दाखेरि समग्रमा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बुबा आमाहरू जति पनि हुनुहुन्छ यो 8 फरवरीबाट 15 मार्चको बीचमा अलिकति तपाईँको लागि स्वास्थ्य कमजोर देखाएको कारणले स्वास्थ्यलाई ध्यान दिनुहोस् र खानपिनमा सुधार गर्नुहोस् र त्यसलाई नराम्रो बानी बेहोरालाई त्याग गरेर अगाडि बढ्नुहोस्। अनेक प्रकारका यो व्यसनबाट बच्ने कोसिस गर्नुहोस्, राम्रो हुन्छ। यसअनुसार तपाईँको मईमा तपाईँको लागि विशेष रूपमा जुन सेनापति, आर्मी, पुलिसहरू हुनुहुन्छ, राजनीति कुटनीति गर्नेहरूका लागि पनि स्वास्थ्यको विषयमा अलिकति सुधार भएर जानेछ। पछि तपाईँको योगा, ध्यान, मेडिटेसनलाई समावेश गरेर अगाडि बढ्नुहोस्। नोभेम्बर महिनामा खुट्टामा अलिकति पीडा, आँखामा अलिकति समस्या देखिएको छ। दिसम्बर महिनामा समस्याबाट मुक्ति प्राप्त गर्ने योगहरू बनेका छन्। स्वास्थ्यको मोर्चा लाभदायकका योगहरू बनेको छ। उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिका योगहरू अवश्य हासिल गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ र अद्भुत राम्रो योगहरू बनेका छन्। दर्शकबिनहरू, भाग्यशाली अङ्क रहेको छ तपाईँको लागि यो वर्षभरि 3 र 6, कुल अङ्क 8 रहेको छ। समग्रमा तपाईँको लागि यो वर्षभरि मिथुन राशिका लागि अद्भुत केही समयहरू तपाईको लागि आफूले स्वयंले देखेर पनि त्यसलाई अनुभव गरेर जीवनमा सफलता हासिल गर्न सक्ने समग्रमा देखिन्छ। स्वास्थ्यको विषयमा अलिकति ध्यान दिनुहोला र तपाईको भाग्यशाली अब त्यो जीवनलाई परिवर्तन गर्न यदि कुनै नराम्रो समय छ, कुनै नराम्रो समय चलिरहेको थियो, तपाईले त्यो भोग्नु भएको थियो भने 2024 को भविष्यवाणी अनुसार विष्णु सहस्रनामको प्रतिदिन पाठ गर्दा राम्रो हुनेछ। यदि कुनै गुरुद्वारा पण्डितद्वारा घरमा गराउँदा पनि राम्रो हुन्छ। राहु दोस्रो प्रभावको लागि अक्षयताका लागि घरमा यथावत चण्डी पाठ गराउनु राम्रो हुन्छ, भागवत गराउनु राम्रो हुन्छ। आर्थिक चुनौतीका लागि मङ्गलबारको दिनमा अनारको बिरुवा लगाइदिने राम्रो हुन्छ। कुनै पनि प्रकारको कष्ट दूर गर्नका लागि श्री गजेन्द्र मोक्षको पाठ गर्दाखेरि घरमा तपाईको जीवनमा धन दौलत सुख शान्ति समृद्धिहरू प्राप्ति हुनेछ र भाग्यले पूर्ण रूपमा साथ दिनेछ। र तपाईको लागि अब हामीले विशेष रूपमा तपाईबाट सोधिने प्रश्नको बारेमा कुरा गर्नेछौँ। मिथुन राशिका लागि 2024 कस्तो रहन्छ? 2024 मा तपाईको एउटा नयाँ दिशा, नयाँ परिवर्तनहरू, जीवनमा आयाम, सफलता, उन्नति र प्रगति, शुभ प्रदर्शनहरू प्राप्ति हुनेछ। मिथुन राशिका लागि भाग्योदय 24 मा कहिले हुन्छ भन्दाखेरि तपाईको मिथुन राशिका लागि यो वर्षभरि भाग्योदयको योगहरू बनिरहेको छ। मिथुन राशिका लागि भाग्यमा के लेखिएको छ भन्दाखेरि सम्पत्ति लगानी गर्ने, नयाँ बिजनेसको सुरुवात गर्ने, भाग्यको साथ अपार सफलता प्राप्ति गर्दै दुवै तपाईका लागि मिल्नेछन्। मिथुन राशिका लागि जीवनसाथी कुन रहेका छन् भन्दा कुम्भ राशि, तुला राशिका र मिथुन राशिका व्यक्तिहरू निकै उत्कृष्ट सिद्धार्थी बन्नेछन्। मिथुन राशिका लागि कुन चाहिँ राशि प्यारो हुनेछ भन्दा तुला र मकर राशि। मिथुन राशिको लागि शत्रु राशि कन्या र राशि र मीन राशि रहनेछन् र त्यस सम्बन्धमा अलिकति तपाईको लागि त्यति कुराहरू मिल्ने छैन। समग्रमा यो थियो मिथुन राशि 2024 को भविष्यवाणी अनुसार। तपाईलाई कस्तो लाग्यो, कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।